हुनेछ। म सबैभन्दा पहिला आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व व्याकुल माइलाज्यूलाई म दीप प्रज्वलन गर्दै साथै कलाकार केसाङ लामाज्यूले तयार पार्नुभएको बुद्धको चित्रलाई प्रदर्शन गर्दै कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। सर्वप्रथम म कार्यक्रमका प्रमुख अतिथि राष्ट्रगानका रचनाकार व्याकुल माइलाज्यूलाई म दीप प्रज्वलन गर्दै कार्यक्रमको समुद्घाटनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन सँगसँगै हामी बुद्धको चित्र प्रदर्शन गरेर कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। म कार्यक्रमको समुद्घाटनमा यो कलाकार केसाङ लामाज्यूले तयार पार्नुभएको बुद्धको चित्र प्रदर्शनपछि हाम्रा केही स्वयंसेवक भाइ बहिनीहरूले कार्यक्रमको अग्रभागमा राखिएका बुद्धका चित्रहरूलाई अहिले हामीले पछाडिपट्टि फर्काएर राखेका छौँ। प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ। सँगसँगै कलाकार केसाङ लामाज्यूद्वारा तयार पारिएको यो बुद्धको मूर्ति प्रदर्शन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई सोमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब लामा गुरुज्यूहरूबाट मलम प्रस्तुत हुनेछ। म यो सोको लागि आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा। अब म अतिथिहरूलाई एकैछिन सोही स्थानमा रहँदै हामी राष्ट्रको सम्मानमा राष्ट्रगान मार्फत सरिक हुनेछौँ। र आज हामी गौरवपूर्ण रूपमा राष्ट्रगानका जो रचयिता हुनुहुन्छ व्याकुल माइला, उहाँले रच्नुभएको राष्ट्रगान उहाँकै यो उपस्थितिमा हामी यो राष्ट्रगानको गायनमा हामी सरिक हुनेछौँ। म प्राविधिक साथीहरूलाई राष्ट्रगान तयारी अवस्थामा पार्दिन र राष्ट्रगान बजाइदिन आग्रह गर्दै सम्पूर्ण सहभागी महानुभावहरूलाई यथास्थानबाट उठेर राष्ट्रको सम्मानमा राष्ट्र भावना जागृत गर्दै राष्ट्रगानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी थिङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व जनप्रतिनिधि समेत हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अब हामी यो स्वागत गीतको रूपमा स्वागतकै क्रममा हाम्रा वरिष्ठ कलाकार जो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरबाट पाउनु भएको छ आदरणीय वरिष्ठ कलाकार विपिन घिमिरेज्यू, यदि उहाँको ट्र्याक रेडी छ भने यो बुद्धसँग सम्बन्धित गीत हामी सुरुमा प्रस्तुत गर्ने हामीले चाहना राखेका छौँ। म कलाकार विपिन घिमिरेज्यूलाई राष्ट्रिय सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँबाट पाउनु भएको छ कलाकार विपिन घिमिरे, उहाँद्वारा प्रस्तुत हुने।
छ। म सानो मान्छे, सानो मान्छेले सानै काम गर्छ। आज सानो काम अथवा सानो कार्यक्रममा पनि यहाँहरू पाल्नुभयो, मलाई यति उत्प्रेरणा, यति शक्ति, यति ऊर्जा थपिदिनु भएको छ, जुन ऊर्जाले गर्दा म 28 वर्ष काठमाडौँ बसेर भर्खर 2-3 वर्ष हुँदैछ झापा आएको, मैले साँच्चै सत्कर्म गरेछु क्या हो, मलाई आज मेरो सपना अब साकार हुन्छ जस्तो लागेको छ।
वरिष्ठ सङ्गीतकार एवं रचनाकार शिवशङ्कर थापाजीको उपस्थिति छ। म कार्यक्रमको अग्रभागमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ सङ्गीतकार, वाद्यवादक, नेपाल टेलिभिजनमा लामो समय सङ्गीतकारको रूपमा काम गर्नुहुने वरिष्ठ सङ्गीतकार भरत लामाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। म विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सामाजिक विकास समिति संयोजक मेचीडाँडा नगरपालिका हृदय राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामीलाई केसाङ लामाज्यूले चाहिँ तपाईहरुको प्रदर्शन मैले देखेको छु, तपाईहरुले मेरो हलमा आएर चाहिँ मेरो यो भूभागलाई पनि स्वस्ति शान्ति मिलोस् र यो छाम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभयो। त्यही अनुरूप हामी यहाँ उपस्थिति भएका छौँ।
उहाँ कति गहिरो मान्छे भन्ने कुरा मलाई थाहा छ। उहाँ बहुत प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँ नृत्यमा, फाइन आर्टमा, गायन पनि देख्यौँ, देखि लिएर उपन्यास लेखन, नाटक लेखन, अभिनय, निर्देशन सबैमा पारङ्गत मान्छे हुनुहुन्छ। कलाकै क्षेत्रमा आफ्नो जीवन अहिलेसम्म समर्पित गर्नुभएको छ। एउटा सिद्धस्थ कलाकार हुनुहुन्छ, कलाकै लागि सबै कुरा त्याग गर्नुभएको मान्छे। सांस्कृतिक नाच भन्ने बित्तिकै त्यो नाच कुनै जाति या समुदायसँग जोडिएको हुन्छ, कुनै भूगोलसँग जोडिएको हुन्छ। त्यो नाच्ने गाउने एउटा शास्त्रीय प्रविधि हुन्छ अथवा लोक विधि हुन्छ, शैली हुन्छ। त्यो नाच्ने धार्मिक अथवा सांस्कृतिक कारण हुन्छ, त्यो नाच्ने याम हुन्छ। त्यो किसिमको मात्रै हामीले चाहिँ लोक नाचहरू, लोक सांस्कृतिक नाच प्रस्तुत गर्ने गरे।
बुद्धका वाणीहरू तपाई हामीले श्रवण गर्नुपर्छ, सत्य मार्गमा हिँड्नुपर्छ, सबैप्रति सद्भाव राख्नुपर्छ। एक अर्काप्रतिको सद्भाव र धार्मिक सहिष्णुताले देशलाई एक छत्त पार्छ, तपाई हामीलाई एउटै सूत्रमा बाँध्छ। यो कार्यक्रममा हामीले सधैँभरि सम्मानपूर्वक शिर ठाडो गरेर प्रत्येक दिन प्रे लाइनमा गाइने राष्ट्रिय गीत सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसका लेखक हाम्रा सामु हुनुहुन्छ, हाम्रो राष्ट्रको गौरव हाम्रो सामु हुनुहुन्छ। हामीलाई गर्व लागेको छ।
रहनुको लागि चाहिँ शान्ति दिलाउनुको लागि चाहिँ यो छाम गरिएको बताउँछ। र त्यस पछाडि यो गुरु रिम्पोछेको छाम हामीले पहिलो स्टेपमा देखाउनेछौँ। फेरि केही क्षण पछाडि फेरि हामी गुरु रिम्पोछे एक्लै होइन, गुरु रिम्पोछे सम्भव एउटा हो, तर उहाँको चाहिँ 8वटा गुरु छन् घे भनेर गर्दछ। त्यो 8 प्रकारको चाहिँ एउटा दृश्यहरू देखाउनु भएको छ, शक्तिहरू प्रदर्शन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसको केही समय पछाडि फेरि हामी गुरु रिम्पोछेकै 8वटा वर्णहरू, उहाँले गरेको कामहरूको बारेमा तपाईँहरूलाई यसरी नै छामभन्दा अलिकति अगाडि त्यसको औचित्य बताएर तपाईँहरूलाई छाम देखाउनेछ। यो छामले, यो प्रदर्शनले तपाईँहरूमा आइलागेको विघ्न बाधाहरू अहिले चाहिँ जस्तै डुग्लोलाई बिदा गर्दैछ। हाम्रो बुद्धिस्ट तामाङ समुदाय, शेर्पा समुदाय सबैले जुन बुद्ध धर्म मान्ने अवलम्बीहरूले चाहिँ अब ड्रागन वर्ग, गरुड वर्गलाई त्यागेर, डुग्लोलाई त्यागेर चाहिँ डुल्लो सर्प वर्गतिर प्रवेश गरिरहेको समय हो। हामीले लोछार भनेको चाहिँ यो पुरानो लोलाई छोडेर नयाँ वर्गतिर चाहिँ हामी जाने क्रम जारी छ। र त्यस कारणले गर्दाखेरि हामीलाई दिन दशा ग्रहहरू चाहिँ सालमा एक प्रकारको ग्रहहरू आउने गर्दछ। त्यस कारणले गर्दाखेरि यो लोछार भनेको चाहिँ नयाँ वर्गलाई चाहिँ हामी सम्बोधन गर्ने हामी पाटामा गयौँ। त्यस कारणले गर्दाखेरि लोछार पुरानोलाई छार्छौँ, सकियो र नयाँलाई सम्बोधन गरेर जाने। यो जाने क्रममा चाहिँ यो छामले, यो नाचले तपाईँहरूमा आइलागेको दिन दशा नराम्रो ग्रहहरू चाहिँ एकदम पर पर हटेर जाओस् भनेर पनि यो छामहरू गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माझमा अब वज्रगुरुको छाम तयारी भएर हामी आउँदैछौँ। हजुरहरूले पनि मनमा सम्झिदिनुहोस्, यो चाहिँ सामान्य नाच चाहिँ होइन, यो चाहिँ ठुल्ठुलो गुम्बातिर चाहिँ पूजा विधिवत ढङ्गले फुर्बाको पूजाहरू गरेर, गुरु रिम्पोछेको पूजाहरू गरेर यो छाम गराइन्थ्यो भने आज हामीलाई केसाङ लामाज्यूले चाहिँ तपाईँहरूको प्रदर्शन मैले देखेको छु, तपाईँहरूले मेरो हलमा आएर चाहिँ मेरो यो भूभागलाई पनि स्वस्ति शान्ति मिलोस् र यो छाम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभयो। त्यही अनुरूप हामी यहाँ उपस्थिति भएको छौँ। र छाम गर्ने सवालमा अहिले विज्ञानको जमानामा कम्प्युटरले त गल्ती गर्छ होला भने हामी मान्छे हो, छाम गर्ने सवालमा अलिकति त्रुटिहरू भयो भने हजुरहरूले यो हलमा सच्याएर हेरिदिनु र बुझिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै अब हामी छामतर्फ लाग्नेछौँ। गच्छामि भनेर र पानी छोड्नुभयो। त्यो सङ्घम शरणम हल्ला अलिक बढी भयो जस्तो छ। र सङ्घम शरणम गच्छामि भनेको एक्लैको केही पनि काम छैन र सङ्गठित हुनु जरुरत छ, समाज बन्नु जरुरत छ, एक ठिक्का हुनु जरुरत छ र सभ्य हुनु पनि जरुरत छ भनेर वाचन गरिराख्नुभयो। अनि त्यस पछाडि धर्मम शरणम गच्छामि भनेर भन्नुभयो। यो दुईटा बुद्धिलाई सही ठाउँमा प्रयोग गरेर त्यस पछाडि सङ्गठित समाज सभ्य भएको पछाडि चाहिँ त्यो दुईटा काम गरिसके पछाडि चाहिँ धैर्य गर्नु, पर्खिनु पनि सिक्नुहोस् भनेर भगवान बुद्धले भनिराखेर जानु भएको छ। तसर्थ म तपाईँहरूलाई यो बुद्धम शरणम गच्छामीको अघि पनि हाम्रो कलाकार मित्रले सम्बोधन गर्नुभयो। भगवान बुद्धको कति मजाको हृदय छुने गीत गाएर तपाईँ हामीलाई मनोरञ्जन दिलाउनु भयो। साँच्चीकै उहाँको गीतको शब्द शब्दमा हामीसँग जोडिएको शब्दहरू रहेछ भन्ने महसुस भयो। त्यसै गरी यो बुद्धम शरणम गच्छामि हामी यहाँ स्टेजबाट भन्नेछौँ, हजुरहरूले पनि त्यसरी नै सम्बोधन गर्नुहुनेछ। हामीले यो बुद्ध पाउनु अब अपारमिता छ, अब पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रा जुन केसाङ तामाङज्यूले पनि बुद्धकै चित्रहरू बढी बनाएर बुद्ध चाहिँ अब संसारमा हामीले भेट्न सक्दैनौँ भनेर उहाँले यत्रो ठुलो लगानीको साथ उहाँले गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै म सुरु गर्न गएँ। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।